यादव नेतृत्वको जसपा नेपालले अध्यादेशको विपक्षमा मत दिने निर्णय गरेको अवस्थामा राष्ट्रिय सभाका अध्यक्षले निर्णायक मत दिने अवस्था उत्पन्न हुन सक्नेछ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल नेकपा माओवादी केन्द्र निकट मनोनित सांसद हुन्। अध्यक्ष दाहालले निर्णायक मत दिने अवस्थामा उनी अध्यादेशको विपक्षमा उभिन सक्ने बताइन्छ। यस्तो अवस्थामा राष्ट्रिय सभाबाट अध्यादेश अस्वीकृत हुने सम्भावना छ। राष्ट्रिय सभामा सत्तारूढ नेपाली काङ्ग्रेसका 16, नेकपा एमालेका 10 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका एकजना सांसद छन्। राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतम र अन्जान शाक्यले पनि सत्तारूढ गठबन्धनलाई साथ दिने देखिन्छ। यस्तो अवस्थामा सत्तारूढ दलसँग 29 मत पुग्छ, जबकि 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 मत आवश्यक छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल अहिलेसम्म राष्ट्रिय सभाको सत्ता पक्षकै सांसदको लहरमा छन्। उसका 3 सांसद छन्। उसले सरकारलाई साथ दिए अध्यादेश स्वीकृत हुनेछ। राष्ट्रिय सभामा विपक्षी दल नेकपा माओवादी केन्द्र सबैभन्दा ठूलो दल हो। उसका 17 सांसद छन्। त्यस्तै विपक्षमा रहेको एकीकृत समाजवादी पार्टीको 8 र राष्ट्रिय जनमोर्चाको 1 सांसद छन्। सबै जोड्दा 26 सांसद हुन्छन्। यदि उपेन्द्र यादवले प्रतिपक्ष दललाई समर्थन गरे भने प्रतिपक्षमा पनि 29 मत पुग्छ। यो अवस्थामा राष्ट्रिय सभाको अध्यक्षको मत निर्णायक हुनेछ। त्यसैले जसपा नेपालको निर्णय आफू अनुकूल बनाउन प्रमुख दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले कसरत तीव्र पारेका छन्। हेरौँ यो अवस्थामा के निर्णय आउला। संसदका दुवै सदनमा पेश भएका 6वटा अध्यादेश स्वीकृतिका लागि निर्णयार्थ पेश गर्नबाट सरकार पछाडि हटेको छ। राष्ट्रिय सभामा सत्ता गठबन्धनको बहुमत पुग्ने सम्भावना नदेखेपछि अध्यादेश प्रस्तुत गर्ने कार्यसूची नै हटाइएको हो। कानुन मन्त्री अजय चौरासियाले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेर अध्यादेश निर्णयार्थ पेश गर्ने कार्यसूची बिहिबारका लागि नराख्न आग्रह गरेका थिए। अध्यादेश पास गर्ने कि फेल भन्नेमा अहिले उपेन्द्र यादव नेतृत्वको जसपा निर्णायक देखिएको छ। अध्यादेश पास गर्न सरकारलाई अप्ठ्यारो परिरहेको फाइदा जसपाले भरपूर उठाउन खोजिरहेको छ। पार्टी विभाजनको चोट खेपिरहेको जसपाले सरकारलाई समर्थन गरे पनि अहिलेसम्म कुनै लाभ लिएको छैन। प्रदेशमा पनि कुनै भूमिका नपाएको जसपाले मस्त बार्गेनिङ गर्ने अवसरका रूपमा अध्यादेशलाई लिएको छ। किनाराकृत भएका यादव अहिले सत्तापक्ष र प्रतिपक्षको तानातानमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै काङ्ग्रेसकै महामन्त्री स्तरबाट पनि जसपालाई मनाउने प्रयास भइरहेको छ। यता प्रतिपक्षमा रहेको माओवादी लगायतका दलहरूले पनि अध्यादेशमा सरकारलाई सहयोग नगर्न भनिरहेका छन्। काङ्ग्रेस एमाले गठबन्धनबाट बनेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरिरहेको जनता समाजवादी पार्टी नेपालले सामाजिक सञ्जाल र भूमि सम्बन्धी अध्यादेशमा विमति जनाए पनि अन्य 4 अध्यादेशमा भने समर्थन गर्ने सङ्केत गरिसकेको छ। यद्यपि आज यसबारे संसदीय दलमा छलफल गर्ने र निर्णय गर्ने भनिएको थियो, तर आजको बैठकबाट ठोस निर्णय लिन भने जसपाले सकेन। राष्ट्रिय सभामा निर्णायक बनेको जसपाको साथ नपाए यो अध्यादेश स्वतः निष्क्रिय हुनेछ। त्यसैले सरकारले जसरी पनि जसपालाई फकाउन चाहन्छ। यता जसपाले पनि अहिलेसम्मको मौनता तोड्दै सरकारमा हिस्सा चाहेको खुलेआम भन्न थालिसक्यो। जसपाले खास गरी मध्य प्रदेशमा जनमतलाई हटाएर मुख्यमन्त्री आफू लिन चाहन्छ। अर्कोतर्फ आफूसँग छुट्टिएर गएको अशोक राई नेतृत्वको सङ्घ सरकारमा सहभागिताका विषयमा पुनर्विचार गर्नुपर्ने माग गरेको छ। यस्तै जसपाले सङ्घमा दुईवटा मन्त्रालय मागेको छ। आज बिहान मात्रै पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूले छलफल गरे। यद्यपि छलफल निष्कर्षमा पुग्न भने सकेन। जसपालाई फकाउनु बाहेक सत्तारूढ दलसँग अरू विकल्प छैन। त्यसैले सकेसम्म जसपाको मागमा लचिलो बन्ने सत्तारूढ दलहरूको तयारी छ। मधेस सरकारको नेतृत्व दिन कुनै समस्या नभए पनि सङ्घ सरकार र अशोक राई नेतृत्वको जसपाबारे भने थप छलफल गर्नुपर्नेछ।
सत्तारूढ गठबन्धनमै रहेर सरकारलाई समर्थन नगरेको भन्दै सीके राउतसँग प्रधानमन्त्री असन्तुष्ट छन्। मधेस प्रदेशको नेतृत्व पाए पनि सोही अनुसार सङ्घ सरकारलाई सहयोग नगरेको जनमतलाई हटाउन प्रधानमन्त्री तयार नै रहेको बुझिएको छ। यस्तो अवस्थामा उपेन्द्र यादवलाई साथ दिन कुनै कसर बाँकी नराख्ने बताइएको छ। यस्तोमा सरकार जसपाका शर्त मानेर अगाडि बढ्ने सम्भावना बलियो बन्दै गएको छ। जसपा नेपालको संसदीय दलको बैठकले विरोध वा समर्थनको कुनै निर्णय लिने बताइएको थियो, तर आजको कार्यसूचीबाट अध्यादेश सम्बन्धी विषय हटेपछि कुनै निर्णय लिन नसकेको पार्टीकी प्रमुख सचेतक रेखा यादवको भनाइ छ। उनका अनुसार बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवलाई अध्यादेशबाट अध्ययन गर्न पार्टीको तर्फबाट बनाइएको कार्यदलले अध्ययन प्रतिवेदन बुझाएको छ। सोही आधारमा पार्टीभित्र छलफल गरेर निर्णय लिने जसपाको रणनीति छ। अब एक दुई दिनमै पार्टीको धारणा सार्वजनिक गर्ने तयारी पनि जसपाले गरेको छ। सरकारले पनि जसपाको निर्णय सार्वजनिक भएपछि मात्रै अध्यादेश संसदमा निर्णयार्थ पेश गर्ने बुझिएको छ। सुरुमा सहजै मानिए पनि अध्यादेश सरकारलाई टाउको दुखाएको विषय बनेको छ। संसद हुनुभन्दा 6 दिन अघि मात्रै अध्यादेश ल्याएको सरकारलाई संसद छलेर अध्यादेश ल्याउनुको स्पष्टीकरण दिनु परेको छ। यता यो अध्यादेश पास गराउन पनि ठुलै मूल्य चुकाउनु पर्ने देखिएको छ। जसरी सरकार अध्यादेश पास गराउने पक्षमा लागेको छ, त्योभन्दा बढी त विपक्षी दलहरू अध्यादेश फेल गराउने रणनीतिमा छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कार्यपालिकाले नै कानुन बनाउने भए व्यवस्थापिका किन चाहियो भन्दै संसदमै प्रश्न गरिदिए। अध्यादेशबारे विभिन्न टीका टिप्पणी भइरहँदा जसपा पनि अलमलमै परेको राजनीतिक विश्लेषकहरू बताउँछन्। अध्यादेशका केही विषयहरू नागरिकलाई कस्नका लागि ल्याइएको आवाज चर्को गरी उठेको छ। यस्तो अवस्थामा समर्थन गर्दा त्यसको प्रभाव आगामी निर्वाचनमा देखिने डर छ भने अर्कोतर्फ कुनै भूमिका नपाएको अवस्थामा जताततैबाट अफर आउँदा यो अफर गुमाउने मनस्थितिमा पनि जसपा छैन। यादव नेतृत्वको जसपा नेपालले अध्यादेशको विपक्षमा मत दिने निर्णय गरेको अवस्थामा राष्ट्रिय सभाका अध्यक्षले निर्णायक मत दिने अवस्था उत्पन्न हुन सक्नेछ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल नेकपा माओवादी केन्द्र निकट मनोनित सांसद हुन्। अध्यक्ष दाहालले निर्णायक मत दिने अवस्थामा उनी अध्यादेशको विपक्षमा उभिन सक्ने बताइन्छ। यस्तो अवस्थामा राष्ट्रिय सभाबाट अध्यादेश अस्वीकृत हुने सम्भावना छ। राष्ट्रिय सभामा सत्तारूढ नेपाली काङ्ग्रेसका 16, नेकपा एमालेका 10 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका एकजना सांसद छन्। राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतम र अन्जान शाक्यले पनि सत्तारूढ गठबन्धनलाई साथ दिने देखिन्छ। यस्तो अवस्थामा सत्तारूढ दलसँग 29 मत पुग्छ, जबकि 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 मत आवश्यक छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल अहिलेसम्म राष्ट्रिय सभाको सत्ता पक्षकै सांसदको लहरमा छन्। उसका 3 सांसद छन्। उसले सरकारलाई साथ दिए अध्यादेश स्वीकृत हुनेछ। राष्ट्रिय सभामा विपक्षी दल नेकपा माओवादी केन्द्र सबैभन्दा ठूलो दल हो। उसका 17 सांसद छन्। त्यस्तै विपक्षमा रहेको एकीकृत समाजवादी पार्टीको 8 र राष्ट्रिय जनमोर्चाको 1 सांसद छन्। सबै जोड्दा 26 सांसद हुन्छन्। यदि उपेन्द्र यादवले प्रतिपक्ष दललाई समर्थन गरे भने प्रतिपक्षमा पनि 29 मत पुग्छ। यो अवस्थामा राष्ट्रिय सभाको अध्यक्षको मत निर्णायक हुनेछ। त्यसैले जसपा नेपालको निर्णय आफू अनुकूल बनाउन प्रमुख दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले कसरत तीव्र पारेका छन्। हेरौँ यो अवस्थामा के निर्णय आउला।